आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 32 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 32 मा चाहिँ explain the concept of intelligent tutoring system and virtual reality of teaching strategy भनेर यो क्वेसन रहेको छ। बौद्धिक शिक्षण र शिक्षण रणनीतिको बनावटी वास्तविकताको अवधारणा वर्णन गर्नुहोस् भनेर रहेको छ। Concept of intelligent tutoring system र भर्चुअल रियालिटी अफ टिचिङ भनेर यो क्वेसन चाहिँ तपाईले बुझ्नुहोला। वैज्ञानिक प्रविधिले शिक्षण गर्ने तौर तरिकामा तथा विद्यार्थीहरूको सिकाइको स्तरमा प्रभाव पारेको छ। आफ्नो सिकाइको मूल्याङ्कन समेत आफै गर्न सक्ने गरी विभिन्न सफ्टवेयर निर्माण गरी प्रयोगमा ल्याइएको छ। बौद्धिक शिक्षण प्रणाली इन्टेलिजेन्ट ट्युटोरिङ सिस्टम प्रत्येक विद्यार्थीहरूलाई उनीहरूको रुचि र विषय शिक्षण गर्नको लागि कम्प्युटरमा तयार गरिएको प्रोग्रामलाई बौद्धिक शिक्षण प्रणाली भनिन्छ। बौद्धिक शिक्षण प्रणालीमा विद्यार्थीहरूलाई विषयवस्तुको बारेमा ज्ञान दिने, कार्य गर्न लगाउने, गरेका कार्यको लेखाजोखा गर्ने, कमजोर र स्पष्ट नभएको कुरामा थप स्पष्ट पार्ने व्यवस्था मिलाइएको हुन्छ। बौद्धिक शिक्षण प्रणालीमा विद्यार्थीहरूको क्रियाकलापलाई पूर्वानुमान गरी प्याकेज निर्माण गरिएको हुन्छ र शिक्षकको ज्ञानलाई कोडमा बदलेर सचेततापूर्वक प्रस्तुत गर्न लगाइन्छ। भर्चुअल रियालिटी शिक्षण, भर्चुअल रियालिटी अफ टिचिङ कम्प्युटरमा विभिन्न प्रोग्रामहरू राखेर विद्यार्थीहरू र शिक्षक जोडिएर आफ्नो घरमा बसेर सिक्ने वातावरण तयार गर्नुलाई भर्चुअल रियालिटी भनिन्छ। Video conference, Zoom, Google Meet आदि भर्चुअल रियालिटी शिक्षणका उदाहरण हुन्। भर्चुअल रियालिटी शिक्षण एक प्रकारको बनावटी वातावरणको निर्माण गर्ने कार्य हो, जसले शिक्षणमा कृत्रिम वातावरणलाई पनि यथार्थ वा वास्तविक वातावरणको जस्तै बनाउने प्रयास गर्दछ। भर्चुअल रियालिटी कम्प्युटरद्वारा निर्मित वा उत्पादित त्रिआयामिक वातावरण हो, जुन वास्तविक जस्तै देखिनुको साथै त्रिआयामिक खालको हुन्छ। यो चाहिँ यति नै रहेको छ भर्चुअल रियालिटी शिक्षण र बौद्धिक शिक्षण प्रणालीको बारेमा चाहिँ यो रहेको थियो। मैले चाहिँ यसरी मेन मेन पोइन्टहरू नोट गरेको छु। यो इन्टेलिजेन्ट ट्युटोरिङ सिस्टम र भर्चुअल रियालिटी अफ टिचिङ यसको बारेमा तपाईँले चाहिँ अरू पनि पाउनुभयो भने तपाईँले त्यहाँबाट पनि मेन मेन पोइन्टहरू यसमा नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि त्यसलाई पनि याद गर्नुहोस् र त्यसपछि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउनु समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।